नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। दलहरू दुई ध्रुवमै बाँडिएका छन् र यतिन्जेलमा संविधान सभाका अध्यक्षले दिएको अन्तिम म्याद पनि गुज्रिएको छ। यो म्याद गुज्रिसकेपछि संविधान सभाका अध्यक्षले आफूले दिएको म्याद अनुसार अनि आफूले बोलेको वचन अनुसार नै अघि बढेका छन् र उनी अघि बढेर दलहरूबीच सहमति नभएकै कारणले संविधान सभाको बैठक आह्वान गरेका छन्। संविधान सभाका अध्यक्षले पहिलो पटक 11 गतेसम्म सहमति गर्नको लागि अल्टिमेटम दिएका थिए। त्यसलाई पुनः 4 दिन थप गरेर उनले अर्को समय पनि दिएका थिए। तर त्यस अवधिमा सहमति भएन भने संविधान सभाको बैठक डाक्दछु भनेर उनले अल्टिमेटममै भनेका थिए राजनीतिक दलहरूलाई। यसले दलहरूलाई संवाद गर्नको लागि थोरै भए पनि दबाब मिलेको थियो, तर त्यो दबाबले खास काम गरेन। संवाद त भयो, छलफल त भयो, तर त्यसले ठोस निष्कर्ष चाहिँ केही पनि निकाल्न सकेन। संविधान सभाको अध्यक्षले सहमति गर भनेर राजनीतिक दलहरूलाई भन्नुको अर्थ थियो विपक्षी राजनीतिक दलहरूले गरेको आन्दोलनको कार्यक्रमलाई निस्तेज पार्ने, अर्थात् आन्दोलन होइन, संविधान सभाको ढोका खोल्ने बाटो खुल्ला गर भनेर। तर त्यस्तो हुन सकेन। वार्ता भयो, संवाद भयो, छलफल भयो, तर संविधान सभाको त्यसले ढोका खोल्न सकेन। त्यसपछि उनी आफैले 23 गते 1 बजेको लागि संविधान सभाको बैठक डाकेका छन्। त्यसपछिको अवस्था कस्तो हुन्छ, आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ संविधान सभाको अध्यक्षलाई बैठक डाक्नको लागि सुझाव दिएका थिए कङ्ग्रेस एमाले। उनीहरू बालुवाटारमा बैठकमा बसे। बालुवाटार बैठकमा एकसाथ बसेर एकै स्वरमा उनीहरूले संविधान सभाको ढोका अब खोल्नुपर्छ भनेर प्रस्ताव गरे र त्यही सुझाव उनीहरूले संविधान सभाको अध्यक्षलाई दिएका थिए।
होइन, हामी दुईटा पार्टीले छलफल गऱ्यौँ। छलफल गर्दाखेरि हामी के निचोडमा पुग्यौँ भन्दाखेरि संविधान सभाको बैठक धेरै लामो समयसम्म स्थगित भयो, यो सही नसक्नु भयो। त्यसो हुनाले चाँडोभन्दा चाँडो योलाई प्रक्रिया सुरु गर्नुपर्छ। वार्ताका प्रक्रियाहरू पनि अगाडि बढिरहन्छन् र संविधान सभाको प्रक्रिया पनि अगाडि बढ्छ। संविधान सभा चाहिँ तुरन्त अब यसको बैठकहरू गर्ने भनेर हामीले चाहिँ सभामुखजीलाई सुझाव दिने निर्णय गर्यौँ।
संविधानका विषयहरूमा सहमतिको प्रयत्न जारी राख्ने अथवा संविधानका विषयहरूमा अधिकतम सहमतिले संविधान जारी गर्ने प्रयासलाई निरन्तरता दिने, सँगसँगै संविधान सभाको अधिवेशन बैठक धेरै धेरै समयदेखि अवरुद्ध छ, त्यो संविधान सभाको बैठक पनि चालु राख्न अनुरोध गर्ने। संविधान सभाको बैठक चाहिने धेरै समय अवरुद्ध नहोस्, हामी वार्ता चाहिने गरेर सहमति गर्ने प्रयास पनि जारी रहोस्, यही हो कुरा।
सत्तासीन राजनीतिक दलहरूले यस्तो सुझाव दिएपछि संविधान सभाका अध्यक्ष नहौसिने कुरै थिएन। उनले यसअगाडि नै अल्टिमेटममै भनेका थिए कि सहमति हुन सकेन भनेदेखि संविधान सभाको बैठक डाक्दछु भनेर। उनलाई संविधान सभाको बैठक डाक्नको लागि सत्तासीन राजनीतिक दलहरूको यो प्रस्तावले, यो निर्णयले सघाउ पुग्यो। त्यस कारणले नै उनले संविधान सभाको बैठक 23 गते 1 बजेको लागि डाके। अब यो बैठक डाकिसकेपछि जे हुनेछ त्यही हुनेछ। उनको अहिलेको निष्कर्ष यही नै रहेको छ र यो बैठक माघ 29 गते 232वटा प्रश्नहरू अनुमोदन गरेर थन्किएको थियो र त्यसपछि त्यो 232वटा प्रश्नहरू दराजमा राखिएको थियो। अब त्यसलाई खोल्नेछ यो संविधान सभाले वा फरक ढङ्गबाट अघि बढ्नेछ, अब यो एउटा प्रतीक्षाको विषय बनेको छ। तर अहिले माघ 29 गतेदेखि रोकिएको संविधान सभाको बैठक पुनः डाकिएको छ।
सहमति भनेको दलहरूको बीचमा सहमति हो। त्यसैले मैले यही कुरालाई जोड दिँदै दलहरूको बीचमा सहमति कायम होस् भन्नको लागि पछिल्लो समयमा मिति नतोकिकन अनिश्चितकालसम्मको लागि आज 1 महिना 15 दिन मैले संविधान सभाको बैठक स्थगित गरेँ र पटक पटक सहमतिको महत्त्व र त्यसको औचित्यतर्फ ध्यानाकर्षण गर्दै दलहरूलाई अविलम्ब सार्थक वार्ता सुरु गर्न र परिणाम निष्कर्ष निकाल्न मैले आग्रह गरेँ। 15 गतेबाट स्वयं दलहरूका भनाइअनुसार आन्दोलनका अलिक कडा खालका कार्यक्रमहरू घोषणा हुने दिन भएको हुनाले उहाँहरूको पनि आग्रह 15 गतेभन्दा अगाडि सहमति हुनुपर्छ भन्ने थियो। त्यसलाई समेत दृष्टिगत गरेर मैले 15 गते 5 बजे म सहमतिको लागि आग्रह गर्छु भने। दलहरूले पनि प्रतिबद्धता जनाउनु भयो, तर उहाँहरूको बीचमा धेरै प्रयास भयो तर सहमति हुन सकेन। मैले 5 बजेसम्म पर्खन्छु भने मैले त्योभन्दा केही बढी समय पर्खेँ र यस बीचमा मैले दलका नेताहरूसँग, प्रमुख सचेतकहरूसँग सम्पर्क गरेँ। मैले यहाँहरूलाई पटक पटक भने जस्तै अहिले पनि संविधान सभा र म दलहरू सहमतिमा अगाडि बढ्नुहोस् भन्ने हामी चाहन्छौँ र म चाहन्छु। हाम्रो प्राथमिकता सहमति नै हो। त्यसैले अहिले पनि म एउटा कुरा दोहोऱ्याउँदै म संविधान सभाको बैठकको मिति तोकिएको बारेमा तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। संविधान सभाको बैठक अब चैत्र 23 गते 1 बजेको लागि डाक्न मैले निर्णय गरेको छु र यो कुरा मैले सचिवालयलाई सूचना निकाल्न भनिसकेको छु। यो दलहरूलाई सहमतिको लागि दिएको समय हो, उहाँहरूले यसलाई सदुपयोग गर्नुहोस् भनेर म आग्रह गर्छु। मैले अहिले नै संविधान सभाको आउने बैठकले कुन एजेन्डामा कुन कार्यसूची बमोजिम अगाडि बढ्छ भनेर अहिले मैले भनेको छैन। मैले यति मात्रै भनेको छु र त्यही कुरा तपाईँहरू मार्फत आग्रह गर्न चाहन्छु। यो दलहरूलाई सहमतिको लागि समयावधि हो, थप समयावधि हो।
यसरी संविधान सभाको बैठक डाकिएको छ र त्यो संविधान सभाको बैठक प्रक्रिया आरम्भ गरेर रोकिएको थियो। प्रक्रिया आरम्भ गरेर रोकिएको संविधान सभाको बैठक अब संविधान जारी गर्नको लागि प्रक्रियाको साथ अघि बढ्न भनेर तयार हुनेछ वा संविधान सभाले फरक मोड लिनेछ वा यस बीचमा पनि सहमतिको लागि प्रयत्नहरू हुनेछन्, त्यो त हेर्दै जानुपर्नेछ। तर अहिले चाहिँ सत्तासीन राजनीतिक दलहरूको यो निर्णय अनि संविधान सभाका अध्यक्षले डाकेको बैठक दुवै कुराप्रति 30 दलले रोष प्रकट गरेको छ। उसले रोष प्रकट गर्दै आफ्नो आन्दोलनको कार्यक्रमहरू यथावत राखेको छ र 30 दलको बैठक बसेर आन्दोलन जारी राख्ने कार्यक्रमहरू जुन घोषणा भएका छन् त्यसलाई पनि हामी जारी राख्दछौँ भनेर निर्णय गरेको छ।
त्यसमा हाम्रो जुन निर्धारित कार्यक्रम रहेछ त्यो कार्यक्रम मध्ये 19 गते हामीले नेपाल बन्दको कार्यक्रम राखेका छौँ। त्यसपछि भोलिदेखि कार्यालय घेराउको जुन हाम्रो प्रोग्राम रहेछ, यो कार्यालय घेराउमा बिहान 9 बजेदेखि 12 बजेसम्म जिल्ला प्रशासन कार्यालयको घेराउ कार्यक्रम यथावत नै छ र त्यसलाई सशक्त रूपबाट गर्ने भन्ने कुराको निर्णय भएको छ। यहाँहरूले पहिले नै भन्नुभयो र हामीले सुनेको, अहिले सभामुखले 23 गते जुन बोलाइसक्नु भएको छ संविधान सभाको बैठक, त्यसप्रति हाम्रो ध्यान आकर्षण भयो अहिले, किनभने हामीले सत्ता पक्षलाई यो अनौपचारिक वार्तामा भएको बेलामा अहिले वार्ता यदि गर्ने हो भने यो प्रक्रियामा नलाग्नुहोस् र उहाँहरूले आश्वासन पनि हामी सभामुखसँग कुरा गर्छौँ भन्ने कुरा गर्नुभएको थियो। तर पनि आज यो घोषित भएको कारणबाट यो संविधान सभाको बैठकलाई हामी विरोध गर्छौँ र यसले हाम्रो वार्ताको कुरालाई अलि गम्भीर तुल्याएको छ। हामीले मात्रै वार्ता खोज्या जस्तो देखिराखेका रहेछ। सरकारी पक्षलाई वार्ताको कुनै जरुरत नै छैन, सहमतिको कुनै जरुरत नै छैन र यसलाई हामीले आज बडो गम्भीर रूपबाट लिएका छौँ। यस किसिमको वार्ताबाट यस किसिमको गैर जिम्मेवारी काम सरकारी पक्षबाट भएको छ भन्ने हामीलाई लागेको रहेछ। विरोधको कार्यक्रम जुन हाम्रो रहेछ यसलाई अझ प्रभावशाली बनाउने, अझ गम्भीर बनाउने तिर हामी लाग्छौँ। अब सरकार पक्षले वार्ताको लागि अब जबसम्म यो प्रक्रियालाई सुधार गर्दैन, सहमतिमा आउँछु भन्ने कुरा गर्दैन, हाम्रो नीतिगत वार्ताको कुरा रहे पनि हामी वार्ताबाट अलग नहुने भन्ने कुरा गर्दा गर्दै पनि प्रक्रियामा समावेश भएको कारणबाट अब हामीलाई यो आन्दोलनको अझ बाध्यता थपिराखेका रहेछ र आन्दोलन अब गम्भीर रूपबाट नै हामी अझ पनि भोलि हामी फेरि बैठक 30 दलको गरिराखेका छौँ र आन्दोलनलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरामा हामी गइरहेका छौँ।
यसरी विपक्षी दलले रोष प्रकट गरिरहेको बेलामा सत्तासीन राजनीतिक दल नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले चाहिँ जेठ 15 गते भित्रमा संविधान जारी गर्ने गरी अघि बढ्नुको कुनै विकल्प नरहेको कुरा बताएका छन्। जेठ 15 गते संविधान जारी गर्नुपर्दछ, तर त्यस्तो प्रतिबद्धता जारी गर्नु अगाडि एकपटक सोच्नु पर्दछ। उनी भन्दैछन्, माघ 8 गते जस्तो प्रतिबद्धता होइन, त्यस्तो खोक्रो प्रतिबद्धता, खोक्रो आश्वासनले फेरि पनि निराशा नै दिन्छ। यस कारणले सहमति गर्नुपर्नेछ जेठ 15 गतेको मितिमा, अनि त्यो मितिमा संविधान जारी गर्नुपर्नेछ र त्यो मिति खेर नजाओस् भनेर हेक्का पनि राख्नुपर्नेछ। उनले कङ्ग्रेस एमालेको बैठकमा पनि यो प्रस्ताव राखेका थिए र यो प्रस्तावको बारेमा उनी खुलेआम वकालत पनि गर्दै आइरहेका छन्।
संविधान निर्माणको प्रक्रियालाई कसरी अगाडि बढाउने, अरू साथीहरू जो माओवादी लगायतका दलका भावनाहरूलाई कसरी समेट्ने, सङ्घीयताको बारेमा छलफल कसरी अघि बढाउने भन्ने बारेमा छलफल चलिरहेछ। र अब जेठ 15 गते संविधान जारी गर्ने गरी जानुपर्छ भन्ने पक्षमा म रहेको छु। मैले पब्लिकली बोल्दै आएको पनि छु।
तर उही पहिले माघ 8 भन्यो, माघ 8 गतेसम्म आउँदाखेरि मस्यौदा पनि छैन, केही पनि छैन, त्यो अवस्था नबनोस् भन्ने बारेमा मैले आज कुरा उठाएँ। त्यसो हुनाले मस्यौदा बनाउने गरी सङ्घीयताका बारेमा छलफल जारी राख्ने गरी पनि अघि बढ्न सकिन्छ। अनेक विकल्पहरू छन्, त्यसका निम्ति चाहिँ अब अहिले छलफल चलिरहेको छ। छलफलमा के दुईटा पार्टीको बिचमा राय बन्छ त्यो पछि भन्न सकिन्छ।
यसरी सत्तासीन राजनीतिक दलहरूको बीचमा आरोप प्रत्यारोप चल्न थालेको छ। विपक्षी मोर्चाले आन्दोलनको घोषणा गरेको छ र यो आन्दोलन अघिल्लो चरणको आन्दोलन जस्तो होइन, अलिकति कडाउ ढङ्गको आन्दोलन रहेको छ। यो आन्दोलन अब कुन मोडमा अघि बढ्नेछ र संविधान सभाको ढोकाको तालचा त खोलिएको छ, तर यो तालचा खोलिसकेपछि संविधान सभाको हलभित्रको नजारा कस्तो हुनेछ त्यो अहिलेको प्रतीक्षाको विषय बनेको छ। अहिले खोजिनुपर्ने विषय मिलन बिन्दु छ र त्यो मिलन बिन्दु निकै टाढा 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 हुँदै गइरहेको छ। के कारणले यो एउटा प्रश्न गम्भीर ढङ्गले उठेको छ र यो गम्भीर ढङ्गले उठेको प्रश्नको उत्तर सहज हुने पक्कै पनि छैन। तर हामीले राजनीतिक विश्लेषकको सहारा लिएका छौँ यहाँनिर कि मिलन बिन्दु के हुन सक्छ यो दुई पक्षको बीचमा भनेर। राजनीतिक विश्लेषक भन्दैछन् अब सत्ता साझेदारी नै अहिलेको लागि मिलन बिन्दु हो भनेर।
यिनीहरू के भने स्वार्थका खेलाडीहरू हुन्। जब यिनीहरूको स्वार्थ मिल्छ, यो मोलतोल र लेनदेनको कुरा हो, जब मोलतोल र लेनदेन मिल्छ यिनीहरूको सहमति पनि हुन्छ। जब यिनीहरूको मोलतोल र लेनदेन, पावर सेयरिङ र पद प्रतिष्ठाका कुराहरू मिल्दैनन् तबसम्म यो एउटा सपना हुन्छ। यो प्रक्रिया अलिक दिनसम्म, मलाई लाग्छ अलिक समयसम्म जारी नै रहन्छ।
केमा पुगेपछि सहमति होला यिनीहरूबिच?
यो चाहिँ पदमा चाहिँ पावर सेयरिङ, अब जस्तो अब अहिले चाहिँ काङ्ग्रेस एमाले एकलौटी खाइराखेका छन्, त्यसमा सानातिना पार्टीहरू पनि, टुक्रे पार्टीहरू पनि त्यहाँ एउटा एउटा हड्डी जस्तो समातेर बसिराखेका छन्। अरूले खाइराखेको मोज मस्ती गरिराखेको यो माओवादी र मधेसवादीलाई पटक्कै सह्य भएको छैन, किनभने यिनीहरूको त जन्म नै खानको लागि भएको भन्ने यिनीहरूको अभ्यासबाट देखिएको छ। अब यस्ता खाइदेउहरूलाई सत्ताको प्रक्रियाबाट बाहिर राखेर हामी एक्लै खान्छौँ भन्ने जुन बाक्लो दालको सपना काङ्ग्रेस र एमाले साँचे, व्यवधानको बिन्दु यो हो र यो नफुक्दासम्म समस्याको गाँठो फुक्छ भन्ने मैले सोचेकै छैन। अब जहाँसम्म समाधानको कुरा हो, मैले त सुरुदेखि नै भनेर आएको के भने अहिलेको दुईटा कुराले जुन कुरा म भन्न गइरहेको छु त्यो सही हो भन्ने लाग्छ।
समाधान ल्याउन के
पहिलो कुरा त संविधान सभा भनेको संसदको चाहिँ आवधिक निर्वाचन होइन, सरकार बनाउने र बिगार्ने खेल, बहुमत अल्पमतको अङ्कगणीय कुरा होइन भन्ने मलाई यो लाग्छ पहिलो। दोस्रो चाहिँ पावर सेयरिङ बिना नेपालका राजनीतिहरू, किनभने उनीहरूले राजनीति भनेको सामाजिक आर्थिक रूपान्तरणको विषयको रूपमा नबुझेर जसरी पनि पदमा जाने, पदमा गएपछि जसरी पनि टिक्ने, टिकेपछि आफ्नो लागि चाहिँ बन्दोबस्त बाँध्ने, यो नै राजनीति हो भन्ने यहाँका राजनीतिक पार्टीहरूले बुझेको हुनाले यो बाहेक अरू कुरामा यिनीहरूको मिल्ती 100 वर्ष जाउन् तर पावर सेयरिङ नहुँदासम्म केही हुन्छ भन्ने कुरा मलाई लाग्दै लाग्दैन। बरु अर्को चाहिँ तेस्रो समस्या उत्पन्न होला, अरू समीकरण ध्रुवीकरणहरू होला, जसरी ए माओवादी फुट्यो, बी माओवादी फुट्यो, बी माओवादी फुट्यो, सी माओवादी बन्यो, अनेकौँ एमक्यू माओवादीहरू बनिराखेका छन्। त जबसम्म पावर सेयरिङको कुरा मिल्दैन, जबसम्म यिनीहरूको खाने लाउने व्यवस्थाको प्रबन्ध हुँदैन, तबसम्म नेपालको राजनीतिले एउटा गति पाउला, समस्या सुल्टेला र गतिरोध अन्त्य होला भन्ने म किमार्थ सोच्न सक्दिनँ।
जस्तो काङ्ग्रेस एमाले सहमति गरेनन् भन्छ नि, के गर्नुपर्छ यो माओवादी मधेसीहरूलाई ल्याउन?
होइन, पावर सेयरिङ गर्नु पर्यो, एक्लै खानु भएन। कुनै न कुनै पद यी चाहिँ हात्ती हौवाहरू हुन् होइन, यिनीहरू खाइदेऊ जस्ता हुन्। अब मधेसी त झन् साह्रो पद बिना बाँच्न पनि नसक्ने, उनीहरूको पार्टीलाई थाम्न पनि नसकिने। अब ए माओवादी पनि त्यतिकै भड्किलो र खर्चिलो पार्टी छ, हातमा लाख लाख रुपियाँको मोबाइल बोक्नुपर्छ, बेलुका खाद्य पदार्थ, पेय पदार्थ, मोज मस्ती यो गर्नुपर्छ। अब सत्ताको नजिक पुगिएन भने त यो चास्नीमा डुबुल्की मार्न त पाइँदैन। जबसम्म चास्नीको डुबुल्कीमा मारेर कार्यकर्ताहरूलाई पनि तलै लट्ठ्याइराख्ने अनि लट्ठिएका कार्यकर्तालाई टेकेर नेता र तिनका आसेपासे नातागोताले चाहिँ मोजमस्ती गर्ने।
संविधान सभाबाट संविधान जारी गर्नको लागि संविधान सभाले पहिलो प्राथमिकता प्राप्त गर्नुपर्नेछ। राजनीतिक दलहरूले अहिले पनि संविधान सभालाई पहिलो प्राथमिकता दिएका छैनन् र बडा निर्ममतापूर्वक शब्द प्रयोग गर्ने हो भनेदेखि दोस्रो प्राथमिकतामा यस पटकको संविधान सभा मात्र होइन दर्शकवृन्द, पहिलो चरणको संविधान सभा पनि दोस्रो प्राथमिकता नै परेको थियो। दोस्रो प्राथमिकतामा परेको विषयले पहिलो प्राथमिकता तोक्न सकेन र आफ्नो प्राथमिकता अनुसार काम गर्न सकेन भनेर चित्त दुखाउने कुरै भएन। अहिले पनि दोस्रो प्राथमिकतामा संविधान सभा परेको छ। कसैको लागि सरकार महत्त्वपूर्ण विषय भएको छ, कसैको लागि पार्टी सञ्चालन गर्नु महत्त्वपूर्ण विषय भएको छ, कसैको लागि आन्दोलन सञ्चालन गर्नु, कसैलाई आफ्नो साख जोगाउनु महत्त्वपूर्ण विषय भइरहेको छ। यिनै खुद्रा मसिना विषयहरूले गर्दाखेरि संविधान सभा र त्यसले संविधान निर्माण गर्नुपर्ने महत्त्वपूर्ण दायित्व क्षीण हुँदै गएको छ र संविधान सभा निकै अल्मलिएको बटुवा जस्तो भइ नै रहेको छ। चैतमा 23 गते ढोका त खोलिएको छ, तर त्यो ढोका खोलिसकेपछि अब हुन्छ के प्रश्न यस कारणले पनि अनुत्तरित नै रहिरहेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजका बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।